उज्यालोको पर्वका रूपमा लिइने चाड यमपञ्चक अर्थात् तिहार आजदेखि विधिवत आरम्भ। कार्तिक कृष्ण त्रयोदशी तिथि परेकाले आज नै धनतेरस अर्थात् धन त्रयोदशी पर्व मनाइयो। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म तिहार पर्व मनाउने चलन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनपछि पहिलो पटक च्यासलस्थित पार्टी केन्द्रीय कार्यालयमा पुगे। सरकार फागुन 21मा चुनाव गराउने पक्षमा नरहेको दावी। वर्तमान सरकारप्रति चरम असन्तुष्टि व्यक्त। काठमाडौँ उपत्यका छोड्न सरकारले रोक लगाएकोमा आपत्ति जनाउँदै मौखिक आदेशको भरमा मनलाग्दी नगर्न चेतावनी। प्रतिनिधि सभाका पूर्व सदस्य तथा पूर्व मन्त्री ऋषिकेश गौतमको निधनमा शोक प्रस्ताव पारित गर्दै नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक स्थगित। शनिबार कार्यसमिति बैठकबाट कंग्रेसका पूर्व केन्द्रीय सदस्य गौतमको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरियो। आगामी कार्तिक 13 गते कार्यसमितिको बैठक पुनः बस्ने। कार्तिक 1, 2 र 3 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाइने। पटक पटक संसद विघटन गर्ने केपी ओलीको समूहले अहिले संसद पुनर्स्थापनाको कुरा गर्नु हास्यास्पद भएको नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। आगामी फागुन 21 गतेको निर्वाचन संविधान सम्मत र लोकतान्त्रिक प्रक्रियाको हिस्सा भएको उल्लेख गर्दै निर्वाचन हुन नसके देशमा अर्को अराजकता आउन सक्ने चेतावनी। जेनेरेसन जेडलाई क्रान्ति आन्दोलनकारीको उत्तराधिकारी भएकाले उनीहरूमाथि अपमानजनक टिप्पणी जायज नहुने जिकिर। आफूहरूले दल खोल्ने निर्वाचनमा जाने उद्देश्यका लागि मात्र नभएको जेनजी युवा मिरज ढुङ्गानाको भनाई। आफूहरूको मुख्य बटम लाइन पूरा नभई कुनै हालतमा निर्वाचनमा नजाने स्पष्टोक्ति। विशेष गरी प्रत्यक्ष निर्वाचित कार्यकारी र विदेशमा रहेका नेपालीले मतदान गर्न पाउनुपर्ने माग पूरा हुनुपर्ने जिकिर। भयरहित वातावरणमा स्वतन्त्र, स्वच्छ र निष्पक्ष निर्वाचन हुन्छ भन्ने विश्वास दिलाउन सरकार र सुरक्षा निकायका प्रमुखहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलको निर्देशन। राष्ट्रपति भवन शीतल निवासमा शनिबार अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की सहितको सहभागितामा भएको छलफलमा भदौ 24 गते लुटिएका हतियार भागेका कैदीबन्दीलाई फर्किन आग्रह। स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउन सरकारले कुनै कसर बाँकी नराख्ने अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको भनाई। बौद्धिक समुदायका अगुवाहरू समक्ष सरकार र राजनीतिक दलहरूलाई खबरदारी गरिदिन राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। राष्ट्रपति भवन शीतल निवासमा बौद्धिक समुदायका अगुवाहरूसँग छलफल गर्दै आगामी 21 फागुनका लागि निर्धारण भएको निर्वाचनमा जानका लागि र जेनजी पुस्ताको भावना अनुसार नै सरकार सञ्चालन गर्न खबरदारी गरिदिन ध्यानाकर्षण। निर्धारित समयभित्रै प्रतिनिधि सभाको निर्वाचन नभए थप संवैधानिक र राजनीतिक सङ्कट आउनेमा चिन्ता व्यक्त। राजसंस्था पुनर्स्थापना, भ्रष्टाचार मुक्त समाजको माग राख्दै राजावादी समूहद्वारा शनिबार पनि सामाखुसीमा प्रदर्शन। सामाखुसीमा भेला भएका साई युवा शक्ति नेपाल, एटिएफ तथा राजावादी समूहलाई प्रहरीले घेरा हालेर रोक लगायो। रुकुम पूर्व हुँदै रुकुम पश्चिम, दाङ, सल्यान, जाजरकोट, नेपालगञ्ज र डोल्पा जोड्ने रुकुम पूर्वको प्रमुख सडक करिब 3 साता बन्द हुने। मध्य पहाडी लोकमार्ग अन्तर्गतको रानीकोट किटनी सडक खण्ड 19 दिनभित्र बाँकी रहेको निर्माण कार्यलाई सम्पन्न गर्ने भन्दै कार्तिक 12 देखि 30 गतेसम्म सवारी साधन आवागमनमा रोक लगाइयो। यस सडक खण्डमा बाँकी काम सम्पन्न गर्न तत्काल सवार आवागमनमा रोकिएको भनाई। अर्थमन्त्री रामेश्वर खनाल र सिंगापुरका राष्ट्रपति थर्मन सानमुगारथमसँग भेटवार्ता। विश्व बैंक समूहको वार्षिक बैठकमा भाग लिन अमेरिका भ्रमणमा रहनुभएका अर्थमन्त्री खनालद्वारा गरिएको साइडलाइन भेटमा नेपालमा भएको राजनीतिक विकासक्रम र आर्थिक प्राथमिकताका विषयमा छलफल। मानव पुँजी, पूर्वाधार, ऊर्जा, व्यापार र खुल्लापन मार्फत द्रुत गतिको विकास हासिल गर्न सकिने विषयमा राष्ट्रपति थर्मनको जोड। अहिले लोकतन्त्र, संविधान, राष्ट्रिय स्वाधीनतामाथि प्रश्न उठेको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको तर्क। माओवादी केन्द्रको मुख्यालय पेरिस टाढामा आयोजित कार्यक्रममा बोल्दै जनताको अवस्था अझ राम्रो हुने गरी उन्नत लोकतन्त्रका लागि आफूहरू लडिरहने प्रतिबद्धता। भर्चुअल र डिजिटल प्लेटफर्ममा हुर्किएका पुस्ताको चाहना र भावना समेटेर अगाडि बढ्नुको विकल्प नरहेको धारणा। बारा र पर्सामा कुल जनसङ्ख्याको 71%लाई हैजा विरुद्धको खोप लगाइयो। बारा र पर्सा दुवै जिल्लाको 10,18,060 लक्षित जनसङ्ख्या मध्ये 7,23,836ले खोप लिइसकेको स्वास्थ्य सेवा विभाग अन्तर्गत बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमद्वारा जानकारी। असोज 16देखि पर्सा र 27देखि बारामा सुरु भएको अभियान हाल सबै स्थानीय तहमा उत्साहका साथ सञ्चालन भइरहेको भनाई।
युक्रेनलाई चाहिने टोमाहक क्रुज मिसाइलहरू आपूर्ति गर्न तयार नभएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको संकेत। व्हाइट हाउसमा युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्कीसँगको भेटमा रुससँग अमेरिकाले थप तनाव बढाउन नचाहेको प्रतिक्रिया। मध्यपूर्वमा शान्ति सम्झौताको पहिलो चरण सुरक्षित गर्न ट्रम्पको भूमिकाको प्रशंसा गर्दै रुससँगको युद्ध अन्त्य गर्न मद्दत गर्न सक्नेमा आशावादी रहेको जेलेन्स्कीको भनाई। कीव र मस्कोलाई युद्ध अन्त्य गर्न ट्रम्पको आह्वान। आईसीसी टी20 विश्वकप एसिया एन्ड EPA छनौट जितेर अर्को वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपमा पुगेको नेपाली क्रिकेट टोली स्वदेश नफर्की ओमानबाट युएई जाने। क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको नेपाल, युए र अमेरिकाले युएको दुबईमा एक दिवसीय त्रिकोणात्मक सिरिज खेल्ने। सिरिज आगामी 26 अक्टोबरदेखि दुबई अन्तर्राष्ट्रिय रङ्गशालामा हुने। मलेसियामा भएको आठौं जेभिन मलेसिया ओपन तेक्वान्दो प्रतियोगिता पदक जित्न सफल नेपाली खेलाडी तथा अफिसियललाई सम्मान गरियो। स्वर्ण विजेता खेलाडीहरू केनिज खड्का, गोविन्द योन्जन तामाङ र आयुष बोहरा, रजत विजेता सन्दीप बस्नेत सम्मानित। टोलीको प्रशिक्षक श्रीकृष्ण खड्का, म्यानेजर गणेश बहादुर खड्का र टोली प्रमुख महेन्द्र राज घिमिरेलाई पनि सम्मान गरियो।